जीवनको सबैभन्दा ठुलो आधार भनेको विश्वास हो। विश्वास बिना सम्बन्ध केवल नामको बन्धन मात्र हुन्छ। यस कान्छी सिरियलको यो अंशले हामीलाई यही सत्य सिकाउँछ। सागर र सलिनाको भेट, कान्छीको आँखाभित्रको पीडा र आक्रोश, यो दृश्यले हामीलाई धेरै कुराहरू सिकाउँछ। जब श्रीमान श्रीमती बीच पराई मान्छे आउँछ तब मायाले बनाएको घरभित्र दरार पर्न थाल्छ। एकछिनको गलत निर्णयले जीवनभरको सम्बन्धलाई हल्लाइदिन सक्छ भन्ने चेतावनी यो कथाले दिएको छ। श्रीमान श्रीमती बीच सत्यता नै प्रेमको पहिलो शर्त हो। झुट र लुकीछिपीले लगाएको सम्बन्धले सम्बन्धलाई मात्र होइन, परिवारको भविष्यलाई समेत अन्धकारमा धकेल्छ। प्रेम भनेको केवल आकर्षण होइन, बरु समर्पण, धैर्य र विश्वास सक्छ। पराईसँगको सम्बन्धले क्षणिक रमाइलो त दिन सक्छ, तर यसले परिवारलाई चिराचिरा पार्छ। साथीहरू, यो सिरियलले दर्शकले आफ्नो जीवनतर्फ फर्केर सोच्न बाध्य हुन्छन् कि मेरो सम्बन्धमा पनि म सत्य र विश्वासमा अडिग छु त? यो सोच नै समाजलाई बलियो बनाउन सक्छ। तर नकारात्मक असर के छ भने यदि केवल मनोरञ्जनकै दृष्टिले मात्र यस सिरियललाई हेरियो भने यस्तो विषयलाई सामान्य ठान्ने खतरा पनि रहन्छ। अन्ततः कान्छीले एउटा ठूलो प्रश्न सोध्छिन्, माया के हो? साँचो माया भनेको पराई आकर्षणमा भड्किनु होइन, बरु आफ्नै जीवनसाथीसँग हात समातेर हरेक आँधी तुफान पार गर्नु हो। माया भनेको झुटभित्र बाँच्नु होइन, बरु सत्यभित्र बाँचेर सम्बन्धलाई अमर बनाउनु हो। प्रिय साथीहरू, यो कथाले तपाईँको हृदयमा पनि केही प्रश्न छोडेको होला। सम्बन्धलाई हेरचाह गर्नुपर्छ, विश्वास र सत्यतामा टिकाउनुपर्छ। यदि यो रिभ्यू तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोस्। तपाईँको माया र समर्थन मेरो लागि अर्को प्रेरणा हो। धन्यवाद।